3 दिनसम्म सञ्चालन हुने शिविरमा जिल्लाका 7 स्थानबाट छनौट भई आएका मोतिया विन्दू भएका बिरामीहरूको शल्यक्रिया गरिनेछ। जिल्लाका सोआग, शान्तिडाँडा, साखेजुङ, पुवामछुवा, बरबोटे र सुम्बेकमा आँखा परीक्षण तथा निशुल्क शिविर सञ्चालन गरी मोतिया विन्दू भएकाहरूको छनौट गरिएको नेत्रज्योति संघ इलामका सचिव विष्णु कार्कीले जानकारी दिनुभयो।
आर्थिक हिसाबले पनि अपरेसन गरेर चाहिँ आँखा बचाउन नसकिरहेको अवस्थामा नेपाल नेत्रज्योति संघ इलाम शाखाले चाहिँ विराटनगर आँखा अस्पतालको सहयोगमा हामी ग्रामीण भेगमा गएर आँखाका रोगीहरूको चाहिँ उपचार गर्छौँ, मोतियाबिन्दुको छनौट गर्छौँ र प्रत्येक वर्ष जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ मोतियाबिन्दुको क्याम्प राखेर चाहिँ उनीहरूको चाहिँ अपरेसन गर्छौँ मोतियाबिन्दुको। यसले के गर्छ भने उनीहरूलाई आर्थिक अभावले आँखाको उपचार गराउन नसकिराखेकाहरूको लागि पनि एउटा चाहिँ फाइदा पुग्यो भने यसले चाहिँ आँखा बचाउनुपर्छ भन्ने एउटा जनचेतना पनि चाहिँ जनमानसमा पुर्याउने काम गरिराखेको छ।
शिविरमा विराटनगर आँखा अस्पतालका डाक्टर मनिष पाण्डेको नेतृत्वको टोलीले शल्यक्रिया गर्नेछ। शिविरमा 100 बढीको शल्यक्रिया गर्ने लक्ष्य लिएको छ। 3 दिनसम्म चल्ने शिविरबाट समेत मोतिया विन्दू भएका बिरामी छनौट गरी शल्यक्रिया गरिने सहसचिव प्रकाश भट्टराईले जानकारी दिनुभयो। सदरमुकामको शिविर सम्पन्न भएपछि जिल्लाको पूर्वी क्षेत्र सूर्योदय नगरपालिकामा समेत शिविर आयोजना गरिने सहसचिव भट्टराईले बताउनुभयो।
आठवटा गाविसबाट छनौट गरेर चाहिँ यहाँनिर हामीले चाहिँ 43जना चाहिँ मोतियाबिन्दुका बिरामीहरूलाई हामी यहाँ निशुल्क शल्यक्रिया गर्दैछौँ। त्यसको अलावा हामीले यहीँनिर आँखा अस्पताल आँखा उपचार केन्द्रमा पनि चाहिँ छनौट भएका चाहिँ 16-17 जना गर्दाखेरि हाम्रो यहाँनिर 55देखि 60 जना बिरामीहरूको चाहिँ हामीले यहाँ निशुल्क शल्यक्रिया आज भोलि र पर्सिमा गर्दैछौँ। त्यस्तै गरेर हाम्रो चाहिँ 14 गतेदेखि फिक्कल प्राथमिक स्वास्थ्य केन्द्रमा पनि चाहिँ गर्दैछौँ।
उमेर बढेसँगै मानिसमा मोतिया विन्दू हुने डाक्टर पाण्डेको भनाइ छ। उहाँले मोतिया बिन्दुको निश्चित औषधि समेत नभएको बताउँदै उत्तम विकल्प भनेको शल्यक्रिया नै भएको जानकारी दिनुभयो।
तपाईँले प्रिभेन्टिभ मेजर्सहरू यसको अब यसलाई कम गर्नलाई हामीले के गर्न सक्ने यस्तो अवस्था छैन अहिले। यसको कुनै औषधि पनि छैन मोतीबिन्दुको, होइन, जसले गर्दा तपाईँको अपरेसन नगरिकन ठिक हुने यसको औषधि छैन। त्यही भएर अपरेसन नै सर्जरी नै गर्नुपर्ने हुन्छ। यसको एउटा मात्रै उपचार त्यही छ।
यसैबीच नेत्रज्योति संघ इलामको पहलमा इलाम अस्पतालमा आँखा जाँच गर्ने आधुनिक औजार समेत ल्याइएको छ। जापानी प्रविधिबाट निर्मित यस औजार 10 लाख रुपैयाँमा खरिद गरिएको बताइएको छ। यस मेसिनको समेत सोमबार नै औपचारिक उद्घाटन गरिएको छ।